कान्छा अल्छायो।
आज यतै बसौँ न, हामी बस्छौँ यतै, भात पकाइदिनु ल। बसौँ बसौँ ल।
जाउँ कि जाउँ भन्दैछ।
यसले जाउँ न जाउँ भन्दैछ घर।
हजुर आन्टी।
अल्छी लाग्यो होला।
एकछिन न,
जाउँ घर।
उहाँ पनि छ टिपता कान्छा, गगलाई खाऊ त।
आँपको अचार खानुपर्छ।
तर यता गुलियो भएछ मम्मी, एउटा पाकेको थियो र मैले खाएको।
बोटो पाकेको छ माथि।
अँ।
लु फेरि पाहुनालाई पनि भयो मान्छेलाई।
ठुलो छ त।
दसैँ बेच्ने अब एकैचोटि दुइटा।
अँ, त्यति ठिक्क।
त्यतिखेर ठिक्क खर्च पनि हुन्छ नि त अलिअलि।
तपाईँलाई यहाँ फाइदै फाइदा छ है मम्मी?
गर्नु सक्यो भने त हुन्छ न, साग सब्जी यताउति।
सुँगुर पाले पनि भयो।
भाडामा त
के दिदी? ए हुन्छ नि त। ए यति बाटो पुग्छ
हिँड्दै ठाउँमै जान्छ।
लु अलि दिन राख्यो भने पाक्छ है।
जति। ए अँ भइहाल्यो।
खै मम्मी खै।
म यहाँ पुऱ्याउँछु, तिमीलाई मात्रै हुन्छ। राख्नुपर्छ, हामीले के हाल्छ।
यहाँ राखेर त बग्छ।
त्यो फेरि बारी मम्मीसँग जाँदैछु आँप टिप्नु। कान्छालाई पनि लाने हो आज चाहिँ। मेरो पागल भइसक्यो। कस्तो मधुरो भएछ। अघि शीतल थियो, अहिले फेरि घाम लाग्नु थाल्यो। के अरे अघि बिहान अलिअलि पानी पऱ्यो नि मम्मी।
पानी परेर त हिजो त शीतलै थियो, यता त गर्मी थियो बाहिर त।
तितो आएन त्यो फुर्बा।
खोइ के गर्छ त्यसो?
आएन क्या मम्मी है। हिँड्नु यता त्यता अलिक दिमाग पनि फ्रेस हुन्छ।
तल अघि
हजुर। अन्त छक्क पर्दैछ। हामी चाहिँ यहाँ तल आँप टिप्ने ठाउँमा आइपुग्यौँ, अस्ति लिची लगेको ठाउँ। मम्मी चाहिँ हेर्दै हुनुहुन्छ उता। आऊ है, के भयो तिमीलाई चाहिँ?
खोइ के को गर्भत्र आएको थियो त्यतिखेर किनेर ल्याएको छ।
पानी यहाँ पस्नु सक्छौ र तिमी?
यता यता
सुर बेचेको?
हँ,
अस्ति हावा आउँदा थुप्रै झरेको र है।
सुर बेच्नु भयो?
बेचेको तपाईँको बेच्नुभयो?
छैन, मेरो त सानो छ।
पानी पो पर्नु थाल्यो।
हावा आउँदा झरेछ अस्ति है।
के मम्मी?
यता
अँ
झर्दा त एउटा दुइटा झरिरहेको छ त एकपल्ट त।
ए गजब।
ड्याङ।
अब त यो बुढो भएछ यो रुखहरू।
सबै छाँटकाट गर्ने बेला भएछ है। पोहोर त
कान्छा हेर आबी।
गर्दै
नपत्याउ त यहाँ यता। त्यो आँप जस्तै भुइँमा खस्यो भने।
यसो तानेर जोगिँदै गर है, जोगिँदै।
आङकुसी भए पो राम्रो हुन्छ।
अँ यस्तो आङकुसी भयो।
लु लु दिदी, ल्याउनु ल्याउनु आमकुसी।
मऱ्यो गर्मीले म त पसिना
मलाई बोक्नु बोक्नु दिदी, बोक्नु न। जोकेरै मारो।
के
आँप त मिठै हो।
आफ्नो मिठै हो, निकाल्दा चाहिँ कान्छाले फटक ठिक छ।
यो चाहिँ आँप लिएछु। तर के गर्नु आएको यस्तो यो? अलिक पर जाउँ न, पर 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 पाक्नै लागेको रहेछ। गर्नु झन्डै झन्डै मारो।
खै हेर्नुहोस्।
पैसा लानु टेम्पूमा कहाँ?
अँ एकछिन न,
जाउँ घर।
उहाँ पनि छ टिपता कान्छा, गगलाई खाऊ त।
आँपको अचार खानुपर्छ।
तर यो त गुलियो भएछ मम्मी, एउटा पाकेको थियो र मैले खाएको।
बोटो पाकेछ माथि।
अँ।
लु फेरि पाहुनालाई पनि भयो मान्छेलाई। ऊ यहाँ पनि पाकेको रहेछ, मैले किचाएछु।
ए अँ।
ल खाँदैछ किराले।
हामीले चाहिँ यो लौका चाहिँ मलाई आन्टीले दिनुभएको। आँप त मिठै हो, रुखमै पस्नु नसक्ने यस्तै खलखली भइन्छ साथीहरू। हेर्नु न, आज आँप टिप्न आएको यस्तो भइरहेको छ। ए मेरो कान्छा पनि आएको छ आज। तर सबै सबै टोको के उहिले कत्रो कत्रो
अब दिदीहरूको होला अलिअलि।
टोकेरै झन्डै।
ऊ माथि कमिला।
खोइ निकाल्नु त।
निक्लेन।
छोटा छ।
कपालमै अर्को तपाईँको कपालमा अर्को कमिला।
अर्कै हो, यसलाई भरे नुहाएर स्वाट्टै फ्याँक्नुपर्छ।
गाडीमा 2-4 दिन भएपछि पाक्छ।
अब यो उयोमा असारे 15मा ठिक्क हुन्छ
असार 15मा ठिक्क हुन्छ।
अब असारे 15मा
सब।
त्यतिखेर ठिक्क हुन्छ।
अँ
ए त्यता पो छ त, कता कता।
तपाईँको ब्रोइलरको गु सुली कि गु गनाएको
ए सुली बनायो होला।
सर्पो हुन्छ है मम्मी? सर
हुँदैन, दबाई लाउँछ नि त।
कस्तो दबाई हौ?
फिनाइल लाउनु पर्छ न,
फिनेलले चाहिँ कस्तो कस्तो दाएको
फिनाइल लाउनु पर्छ, जान्छ।
यहाँ झोलीमा धेर खर्च छ क्या त।
भारी चाहिँ
मैले।
ल्याउ कान्छी।
त्यो आन्टीहरूलाई चाहिँ केमा लगाइदिने
यहाँनिर एउटा
झोला
त्यो सुकाउनु पर्छ नि, जलाउनु पर्छ त। भारी चाहिँ कता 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 खर्च गरेर
छैन होला मम्मी।
भयो। अस्ति यहाँ थुप्रै झरेको
भित्र भित्र नुन हुन्छ नि त।
अस्ति अस्ति झऱ्यो, अस्ति अस्ति झरेको त उता पाकेको गरेको त पाकेछ।
पाकेर यो कहिले
ए मैले उयोमा निकै पाक्नु पो लागेको छ।
पाकेर कुहिएर
यो झ्याप चलाइहाल्नु।
सुकेपछि पानी परेपछि त्यो जलाउनु पर्छ। त्यो जलाउनु हुँदैन, पर जलाउनु।
अब चाहिँ हामी घर जान्छौँ।
दामे दिदीले मासुको दाम घटिसक्यो भन्छ।
कति अरे मासुको दाम?
खै अहिले त कति 480 छ अरे।
ए 480 हो। अब बाबा हामी चाहिँ अब जाने साथीहरू घर। यहाँ बस्ने दिदी दामै लाउँदैन सुँगुरको भन्दैछ हुनुहुन्छ। ऊ यहाँ हाम्रो हल्दी त मजाले भएछ मम्मी।
कतिसम्म लाउँछ दिदी?
हजुर,
मेरो कतिसम्म दाम लाउँछ?
म त के थाहा त, म कहिले काटेर बेचेँ हो।
ए अब दसैँ बेच्छु,
दसैँसम्म ठुलो छ त।
अब दसैँ बेच्ने अब एकैचोटि दुइटा।
अँ, त्यति ठिक्क हुन्छ।
त्यतिखेर ठिक्क खर्च पनि हुन्छ नि त अलिअलि।
तपाईँलाई यहाँ फाइदै फाइदा छ है मम्मी?
गर्नु सक्यो भने त हुन्छ न, साग सब्जी यताउति।
सुँगुर पाले पनि भयो।
भाडामा त
घर जाउँ।
एउटै सुँगुरले एक वर्षमा उयो हुन्छ होला भाडा तिर्ने तपाईँलाई।
आज यतै बस्नु न, कान्छा उयो आन्टीकोमा बस्नु ल।
होइन, बडा भन्नु त।
आन्टी बोलाएको सुन्नु भएन, यहाँ अचार खाने थोरै आँप राखिदिएको छु।
खानु न एकजना, सबैले बाँडेर खाऊ न।
होइन कान्छा अल्छायो,
आज यतै बसौँ न, हामी बस्छौँ यतै, भात पकाइदिनु ल। बसौँ बसौँ ल।
जाउँ कि जाउँ भन्दैछ।
यसले जाउँ न जाउँ भन्दैछ घर।
हजुर आन्टी
अल्छी लाग्यो होला।
के घर होइन नि यो? यो कसको घर हो?
होइन भन्छ।
हाम्रो घर हो भन्छ।
पहिला बसेको नि यो मान्छे यहाँ। पहिला बसेको होइन।
मम्मी टेम्पू राख्छु ल। टेम्पू कहाँ गयो? टेम्पू पनि हाम्रो यहाँ नजिकै पाउँछ क्या साथीहरू। अनि टेम्पू रोक्नु पर्यो। यहाँ मेरो नानी हतारिँदैछ, जाउँ कि जाउँ घर भन्दैछ। त्यही भएर यहाँ बस्ने दिदीलाई त फाइदै फाइदा छ नि। अब हाम्रो आँप त्यति छ। सानो टेम्पू रोक त गएर।
बाबाले के अब पछि झऱ्यो के काम गर्छ अरे, बाटोमा सबै लुगाहरू सबै खोल्ने,
रोक है बाबा टेम्पू, म ढोक्नु। टेम्पू भनाइ जाँदैछ भने टेम्पू पर्खिँदा पर्खिँदा टेम्पू नि आएन। म कस्छु नभए। कान्छा सर्प हुन्छ।
यसले यसो राख न,
हजुर
यसले यसो राख्छ नि, देखेर
रोक्दैन रहेछ, चिनेन क्या।
रोक्छ।
तपाईँलाई चिन्छ क्या।
ए नामलाई बाबा बोकेर हिँड्छ।
यो पनि राख्नु है, झोला मटेन नि।
के दिदी? ए हुन्छ नि त। ए यति
हिँड्दै जाउँ है कान्छा।
हुन्छ।
लु अलि दिन राख्यो भने पाक्छ है।
ए अँ भइहाल्यो।
म यहाँ पुऱ्याउँछु, तिमीलाई मात्रै हुन्छ। राख्नुपर्छ, हामीले के हाल्छ।
यहाँ राख भने बोक्छ आफूले पत्ताइ भयो दिदी।
छाताहरू पनि ल्याउ त बाबा, झोला आउँथ्यो।
यहाँ हाम्रो लौका।
यो लौकी होला। अब केही छोडेन होला त।
लु तपाईँलाई पनि
छोडेन कोही
यहाँ ल्याउ त झोला।
गाडी त होइन, गाडी आउँदा त
टेम्पू नि पाएन। अनि यस्तो मेन हाइवे छ, आउँदैछ।
आउँदैछ।
मेरो
राति आउँदैछ।
लौका पनि दिनुभएको छ आन्टी।
रातो आउँदैछ।
रोक्छु है, नकर है।
मम्मीले ट्याक्कै राख्नुहुन्छ अरे।
रोक्नु है भन्नुपर्छ, रोकिहाल्छ गाडी।
झन् तपाईँलाई चिन्छ, त्यहाँ उभिनु न भनेको।
ए अनि गाडी आएको छैन उभिएर के गर्नु म? मलाई चिनिहाल्छ। फर्किँदा पनि ऊ आउँछ हौ गाडी।
आउँदैछ तँले बिसाएछ। तँलाई त तँलाई रहेछ नि बस्नु बिसाउनु ठाउँ है।
अँ उतिर
टेम्पू क्या, टेम्पू पायो भने यता पठाइदेऊ ल।
गाडी छ भने अँ
अँ
मान्छे छ।
मान्छे छ,
अट्दैन
ऊ आउँदैछ हेर्नु।
मान्छे छ।
मान्छे टन्नै छ।
लु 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 लु
कोही बेला चाहिँ मलाई
कोही बेला रिक्कै हुन्छ नि फेरि।
कोही अब चाहिँ हामी
सफारीमा पनि जान्छ, सफारीमा नजाने
सफारीमै जाने भयो।
सफारीमा जाने हो।
जाउँ त मम्मी।
सफारीमा जाँदा त्यसलाई उठाउ
धन्यवाद।
यहाँ ऊ पर जाने रे दिदी धेरै भाइ।
त्यो बाजेले मम्मी मलाई किन छोडेको?
ल राम्ररी।
कस्तो खालको के कान सुन्दैन? सोध्दा हौ कसले हो भन्यो?
भन्छ हो भन्नु त। नानी फेरि कराएर सुनिनँ नि त मैले।
छोडेर पो झन्डै जान्छ हौ। लड्छ है कान्छ। ल भयो भयो, हाम्रो अलिकति भित्र पस्नु छ।
ए भित्र बस्नु छ अरे बहिनी।
जाँदा
जाँदा निकै अलिकति पछाडि क्या हाम्रो यो
झरेर यो।
सैँ पो जान्छ छोडेर।
नानी पनि कराएको मैले थाहा
नानीले यसो यसो गर्छ कुदेको कुदेको गर्छ, मैले झन्डै सफारीले छोडी आयो। बल्ल बल्ल सफारी हाइवे अरे।
कोही बेला त होइन,
हाम्रैतिर उताबाट पनि आउँछ यताबाट पनि आउँछ, उयो हुन्छ। आमामामामामा लड्छ।
के हुन्छ मैले जोड्दैन।
नगर न, गगाले गर्नुहुन्छ। फुर्बा आएन, नहोस्। नगर न कान्छा, लड्छ है।
काटिदिनु।
त्यहाँको पनि अस्ति काट्नु ल।
हाँसी हुन्छ।
ए लिनु त, झन्डै छोरी पनि आउनुभयो। हामी चाहिँ घर पनि आइपुग्यौँ। छोड्दै उनीहरूलाई नबोलाऊ तँलाई। हुन्छ धन्यवाद, तर झन्डै छोडिदिनु भयो।
होइन, कहिले त्यस्तै हुन्छ नि खानु।
मलाई त गुटुङ टुङटुङ पो छोडेर जानु। आइया हाम्रो अमिलो पनि यत्रो यत्रो भएछ कागती।
धेरै कुखुरा थियो।
खाइछ त्यो लौकाहरू।
खोइ मैले त हेरेन, धेरै कुखुराहरू थियो।
के गर्दै बसेछ त घर त्यो चाहिँ?
त्यो त सुइदिरहेको म फुर्बा हानेर सुइमा फस्नमा सुनेन।
हिँड हिँड म आएँ।
यी पको।
ओइ छिरी छिरी, ओ छिरी,
म बोक्छु मम्मी।
निदा क्या तिमीहरू कहाँ कहाँ भएपछि जानु हुँदैन। जब घरमा आएपछि ए
त्यो नआइज है फुलबाटो।
होइन, बरन्डामा बरन्डामा यो झोला चाहिँ तिमीलाई जाऊ ल,
सबै कुखुरा खाए।
अनि फेरि भोलि खाइसक्छु जानु।
ल छिटो बनाउनु मान्छे।
बरन्डा तल राख्नु माथि। सबै जनताहरू सुतेको क्या
सबै यस्तो हात भइरहेछ। चिसो खानु लाग्यो। कमिलाले टोकेर त आज चाहिँ सिधाउँछ मम्मी माथि।
गर्मी उस्तै खै सिधाउँछ कि भन्दा अब त ढुक्कै लाग्छ मलाई। भात खानु पनि ट्याममा।
त्यो गयो मम्मी, खानु न त। कान्छा आऊ।
कान्छ आइज।
हामी चाहिँ अब चिसो खान लागेको।
फुर्बाले खाना आइज भने कता हो?
मुख झ्याउ कान्छा।
यहाँ यहाँ आएर खाएको स्वाट्टै पार चिसो। यहाँ ल्याऊ न।
उताबाट जाऊ गगाको पछाडिबाट।
त्यो मान्छेको पानी मारेर खानु पऱ्यो होला, झिनमिन पो लाग्यो।
मलाई पनि त झन् हाम्रै छेउछेउ आउँछ। तर सुँगुरले चाहिँ फाप्ने नि मम्मी।
गेलास लिएर आइज।
नखानु। नानीले धोक्रोमा के ल्यायो मम्मी भन्दै भन्दै तल मुनि बस्नेले।